प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणको एजेन्डामा सत्तारूढ कंग्रेस र एमालेबीच अझै सहमति जुटेन। बीआरआई सम्झौता कार्यान्वयनका लागि ऋण लिन नसकिने कंग्रेसको अडान कायमै। सार्वभौम साख मूल्याङ्कनमा नेपाललाई सन्तोषजनक नतिजा, बीबी- पाएपछि लगानीको वातावरणमा सुधार। प्रतिनिधि सभाका विषयगत समितिहरू कानून निर्माणमा भने सुस्त। संसद अधिवेशन अन्त्य भएको 2 महिनासम्ममा पनि विचाराधीन विधेयक टुङ्गोमा पुग्न सकेनन्। श्रीलङ्कामा पहिलो पटक कम्युनिस्ट पार्टीको शासन सुरु। आन्तरिक मामिलासँगै छिमेक सम्बन्धमा लिने नीतिबारे चासो व्यक्त। र भारतको कर्नाटक टिमसँग खेलिएको क्रिकेट सिरिज नेपालले जित्यो। अन्तिम म्याचमा 7 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका एजेन्डामा सत्तारूढ कंग्रेस र एमालेबीच अझै सहमति जुट्न सकेको छैन। बीआरआई कार्यान्वयन योजनामा सम्झौता गर्ने कि नगर्ने, बीआरआई अन्तर्गत चीनबाट अनुदान मात्रै लिने कि ऋण पनि लिने भन्नेमा दुई ठूला दल समझदारी बनाउने गृह कार्यमा छन्। सत्तारूढ दलबीच सहमति जुट्न नसक्दा बिहिबारको मन्त्री परिषदको बैठकले न प्रधानमन्त्रीको चीन भ्रमणको मिति सार्वजनिक गर्यो, न एजेन्डाबारे निर्णय नै गर्न सक्यो। अनौपचारिक तहमा भने प्रधानमन्त्रीको चीन भ्रमण मंगिर 17 देखि 21 सम्म हुने तयारी भइरहेको छ। प्रधानमन्त्रीले बिहिबारकै मन्त्री परिषद बैठकबाट चीन भ्रमणका एजेन्डा पारित गर्ने तयारी गर्नुभएको थियो, तर चीनबाट ऋण लिने कि अनुदान मात्र भन्नेमा सहमति नभएपछि बीआरआई कार्यान्वयन योजना सम्झौताका विषयमा दुई ठूला दलबीच मतैक्य बन्न सकेको छैन। नेपालले सन् 2017मा बीआरआई सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेको थियो, तर हालसम्म त्यस अन्तर्गत कुनै पनि परियोजना नेपालमा सुरु भएको छैन।
चीनको बीआरआई सम्झौता कार्यान्वयनको सन्दर्भमा प्रमुख सत्तारूढ दल नेपाली कंग्रेस र एमाले एकमत हुन नसकिरहेका बेला सरकारका एक वरिष्ठ मन्त्रीले ऋण लिने गरी सो सम्झौता अघि बढ्न नसक्ने धारणा राखेका छन्। गृहमन्त्री एवं कंग्रेसका नेता रमेश लेखकले ऋण लिएर बीआरआई अघि बढाउन नसकिने कंग्रेसको अडान यथावत रहेको बताउनु भएको हो। धनगढीमा हिजो आयोजित पत्रकार भेटघाटमा गृहमन्त्री लेखकले भन्नुभयो,
नेपाली काङ्ग्रेसले निर्णय गरेको छ। हामीले के निर्णय गरेका छौँ भने हामी बीआरआईमा ग्रान्ट अथवा अनुदान हामी लिन्छौँ मित्र राष्ट्र चीनसँग। अनुदानमा हामी आवश्यकता अनुसारका आफूलाई चाहिएका योजनाहरू निर्माण गर्छौँ, अगाडि बढाउँछौँ, तर हामी ऋण लिँदैनौँ भनेर भनेका छौँ। र हाम्रो नेपाली काङ्ग्रेसको धारणा के हो भने हामी चाहिँ त कुनै अर्को मुलुकसँग ऋण नलिने।
बीआरआई अन्तर्गतका परियोजनाका लागि सहयोग लिने सम्बन्धमा कंग्रेस र एमालेको फरक धारणा देखिएपछि सहमतिको पहल पनि भइरहेको छ। सो क्रममा गृहमन्त्री लेखकले दुई दलबीच सहमतिको प्रयास जारी रहेको बताउनुभयो।
सत्ता पार्टनर एमाले होइन ऋणै लिन्छु भन्ने उहाँहरूको पनि धारणा होइन। हाम्रो बीचमा छलफल भइरहेको छ। त्यसो भएको हुनाले हामी जे पनि गर्छौँ सहमतिमा गर्छौँ। नेपाली काङ्ग्रेस र एमालेको सहमतिमा हुन्छ, सहमति नभयो भने हुँदैन। तर त्यसले अहिलेको सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस र एमालेका बीचमा कुनै समस्या पैदा हुँदैन।
यसैबीच पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका नेता झलनाथ खनालले बीआरआईलाई लिएर अनावश्यक विवाद नगर्न आग्रह गर्नुभएको छ। सार्वजनिक वक्तव्य जारी गर्दै खनालले नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर सम्झौता कार्यान्वयन गर्दै चीनसँग सहयोग र सम्बन्धलाई गहिरो बनाउनु पर्नेमा जोड दिनुभयो। बीआरआईको सहयोगलाई ऋण पासोको रूपमा व्याख्या गर्दै नेपाल र नेपालीको भाग्यमाथि खेलवाड भइरहेको पूर्व प्रधानमन्त्री खनालको भनाइ छ। खनालको वक्तव्यमा पश्चिमा शक्तिले चीन विरोधी कुप्रचारको शिकार बनाएर बीआरआईलाई नकारात्मक रूपमा लिन खोजिएको टिप्पणी समेत गरिएको छ।
नेपालले सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङमा बीबी- पाएको छ। नेपालले पहिलो पटक सोभरेन क्रेडिट रेटिङ गराएको हो। क्रेडिट रेटिङका लागि विश्वभर कहलिएको अन्तर्राष्ट्रिय एजेन्सी फिचले नेपालको रेटिङ गरेको हो। भारत बाहेकका दक्षिण एसियाली मुलुकको तुलनामा नेपालले पाएको रेटिङ राम्रो हो। नेपालले पाएको रेटिङ भारतको भन्दा 2 स्थान तल हो। हाल भारतको रेटिङ बीबीबी- रहेको छ। नेपालमा विदेशी मुद्रा सञ्चित बलियो अवस्थामा रहेको, आर्थिक गतिविधि चलायमान बन्ने संकेत देखिएकाले आर्थिक वृद्धि दरमा सकारात्मक वृद्धि हुने अनुमानका आधारमा सो रेटिङ प्रदान गरेको फिचले जनाएको छ। रेटिङले नेपालमा राजनीतिक स्थिरता भए आर्थिक सुधारको प्रशस्त सम्भावना रहेको पनि देखाएको छ। साख मूल्याङ्कन प्रक्रिया अन्तर्गत स्थलगत अध्ययनका लागि फिच क्रेडिट रेटिङको टोली गत भदौ अन्तिम साता नेपाल आएको थियो। त्यसपछि फिचले नेपालको सोभरेन क्रेडिट रेटिङ सार्वजनिक गरेको हो। सामान्यतया बीबीबी- देखि माथिको रेटिङलाई लगानीका लागि राम्रो मानिन्छ भने त्यस तल BB- सम्मलाई सट्टेबाजीको रेटिङ मानिन्छ। त्यसभन्दा मुनिको रेटिङलाई उच्च जोखिमयुक्त वा टाट पल्टिन सक्ने सम्भावना भएको मानिन्छ। जति खराब रेटिङ भयो त्यति नै त्यो मुलुकले ऋण फिर्ता गर्न नसक्ने जोखिम बढी हुने वा लगानीको वातावरण खराब मानिने जानकारहरू बताउँछन्। रेटिङपछि सरकारले ऋणपत्र जारी गरेर विदेशबाट लगानी भित्र्याउन र ऋण लिन पनि सजिलो हुने उनीहरूको भनाइ छ। साथै रेटिङले सुधारका प्रशस्त सम्भावना देखाएकाले आवश्यक सुधार गर्न सके माथिल्लो स्तरको रेटिङ प्राप्त गर्न सक्ने सम्भावनाको बाटो पनि खोलेको उनीहरूको भनाइ छ। नेपालले पाएको रेटिङ अपेक्षा भन्दा राम्रो भएको जानकारहरू बताउँछन्। पहिलो रेटिङमै BB- प्राप्त हुनु निकै राम्रो भएको चार्टर्ड एकाउन्टेन्ट अनलराज भट्टराईको तर्क छ।
प्रतिनिधि सभाका विषयगत समितिहरू कानून निर्माणमा भने सुस्त देखिएका छन्। संसद अधिवेशन अन्त्य भएको 2 महिनामा कुनै पनि समितिले विचाराधीन विधेयकलाई टुङ्गोमा पुर्याउन सकेका छैनन्। प्रतिनिधि सभाका समितिहरूमा 15 विधेयक विचाराधीन अवस्थामा छन्। विधेयकलाई निष्कर्षमा पुर्याउन संसदका विषयगत समितिहरूको मुख्य भूमिका हुन्छ। त्यसैले विषयगत समितिहरूलाई मिनी संसद पनि भन्ने गरिन्छ। संसदको अधिवेशन भएका बेला समितिहरूले अझै प्रभावकारी ढंगले काम गर्नुपर्ने मान्यता रहँदै आएको छ। समितिहरूले परिणाममुखी काम नै गर्न सकेका छैनन्। सदस्यहरूको गैर जिम्मेवारीका कारण कोरम नपुगेर समितिको बैठक नै बस्न नसक्ने समस्या दोहोरिने गरेको छ। प्रतिनिधि सभाको चौथो अधिवेशन भदौ 31मा अन्त्य भएको थियो। विधेयक अधिवेशनका रूपमा चिनिने संसदको हिउँदे अधिवेशन आह्वान हुने बेला नजिकिँदैछ। सामान्यतया मक्सिरको अन्तिम वा पुस पहिलो साताबाट हिउँदे अधिवेशन गर्ने अभ्यास रहिआएको छ। विषयगत समितिले विधेयकमा आवश्यक संशोधन सहितको प्रतिवेदनमा सदनमा पेश गरेपछि त्यसलाई पारित गरी कानूनी रूप प्रदान गरिन्छ। तर कुनै पनि समितिले हिउँदे अधिवेशनको सुरुमै पेश गर्न सकिने गरी विधेयकलाई निचोडमा पुर्याएका छैनन्। प्रतिनिधि सभाको अर्थ समितिमा 5, राज्य व्यवस्था तथा सुशासन समितिमा 4, शिक्षा तथा सूचना प्रविधि र पूर्वाधार विकास समितिमा 2-2, कानून न्याय तथा मानवाधिकार र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा 1-1 विधेयक विचाराधीन छन्। सबैभन्दा बढी विधेयक विचाराधीन रहेको अर्थ समितिको बैठक असोज 2 यता बस्नै सकेको छैन। मक्सिर 5मा बोलाइएको बैठक कोरम नपुग्ने भएपछि स्थगन गरिएको थियो। समितिमा भन्सार, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन, सुरक्षित कारोबार पहिलो संशोधन, धितोपत्र सम्बन्धी पहिलो संशोधन र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक रहेका छन्। समिति सभापति सन्तोष चालिसे कामको चाप भए पनि बैठक बस्नै समस्या भइरहेको बताउनुहुन्छ।
नेपालमा सञ्चालित विदेशी सम्बन्धनका कलेजले विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितताको मान्यता QAA अनिवार्य लिनुपर्ने भएको छ। विदेशी विश्वविद्यालय तथा शैक्षिक संस्थाको सम्बन्धनमा सञ्चालित शिक्षण संस्था सञ्चालन सम्बन्धी निर्देशिकामा रहेको QAA अनिवार्य प्राप्त गर्नुपर्ने व्यवस्थालाई शिक्षा मन्त्रालयले कडाइका साथ लागू गर्न लागेको हो। हालै गरिएको अध्ययनमा विदेशी विश्वविद्यालयको सम्बन्धनमा खुलेका 59 कलेजमध्ये 10वटाले मात्र QAA लिएको पाइएको थियो। ती 10वटा कलेजलाई सम्बन्धन दिने विश्वविद्यालय तथा कलेज मात्र विश्व वरीयतामा 1000 भित्र रहेको पाइएको थियो। निर्देशिकामा विश्व वरीयतामा 1000 भित्र रहेका विश्वविद्यालयको कार्यक्रम मात्रै यहाँ सञ्चालन गर्न अनुमति प्राप्त गर्ने र अनिवार्य रूपमा QAA प्राप्त गरेको हुनुपर्ने उल्लेख छ। शिक्षा मन्त्रालयको फितलो नियमन र अनुगमनका कारण विदेशी कलेजहरू मापदण्ड र निर्देशिका विपरीत सञ्चालन हुँदै आएको विज्ञ सम्मिलित अध्ययन समितिले निष्कर्ष निकालेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
राजनीतिक विसङ्गति, भ्रष्टाचार र ऋणले सङ्कटमा फसेको श्रीलङ्कामा निर्वाचनपछि कम्युनिस्ट पार्टीको नेतृत्वको शासन अघि बढेको छ। करिब 2 वर्ष लामो राजनीतिक सङ्कटपछि अघिल्लो साता भएको निर्वाचनमा श्रीलङ्कामा वामपन्थी विचारधारा राख्ने पार्टी नेसनल पिपल्स पावर NPP बहुमत ल्याएको हो। सन् 2019 को चुनावमा 3% मात्रै मत ल्याएको पार्टीले अहिले बहुमत ल्याएर श्रीलङ्कामा पहिलो पटक कम्युनिस्ट पार्टीको सरकार बनाएको छ। त्यसपछि एकातर्फ उसको चुनावी सफलतालाई दक्षिणी एसियामा कम्युनिस्ट आन्दोलन अझै सान्दर्भिकता रहेको अर्थमा हेरिएको छ भने अर्कोतर्फ नयाँ सरकारले लिने नीतिले छिमेक सम्बन्ध र भू राजनीतिमा कस्तो असर पार्छ भन्ने विश्लेषण पनि भइरहेका छन्।
कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने दक्षिण एसियाको सन्दर्भमा भारत र नेपाललाई कम्युनिस्टका लागि उर्वर भूमिको रूपमा चर्चा गर्ने गरिन्छ। झण्डै एक शताब्दी अगाडि सन् 1925मा भारतीय कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। त्यसपछि सन् 1949मा नेपालमा पहिलो कम्युनिस्ट पार्टी गठन भएको थियो भने श्रीलंकामा सन् 1965मा आएर कम्युनिस्ट दलको जन्म भएको थियो। भारतमा कुनै बेला प्रभावशाली बनेको कम्युनिस्ट पार्टी समयक्रममा कमजोर बन्दै गएका छन्। कम्युनिस्ट पार्टी विभाजनको दुष्चक्र भारतमा पनि प्रकट भयो। नेपालमा पनि विभाजन र एकताका विभिन्न कालखण्ड भोग्दै कम्युनिस्ट आन्दोलन र पार्टीहरू अघि बढेका छन्। यसै क्रममा श्रीलंकामा हालै नयाँ कम्युनिस्ट सरकार बनेपछि कम्युनिस्ट दलको सान्दर्भिक अझै फराकिलो बन्ने सम्भावना रहेको भन्दै बहस भइरहेका छन्। संसदीय निर्वाचनमा श्रीलंकामा कम्युनिस्ट शक्तिले पहिलो पटक बहुमत ल्याएको छ। दशकौंसम्म संसदमा सानो पार्टीको हैसियतमा रहेको नेशनल पिपुल्स पावर एनपीपी पहिलो पटक सरकारको नेतृत्व गर्न लागेको हो। 225 सीटको संसदको लागि भएको निर्वाचनमा एनपीपीले 159 सीट सुनिश्चित गरेको थियो। सजित प्रेमदासाको नेतृत्वमा रहेको पार्टीले समगी जन बालवेगयाले 40 सीट र पूर्व राष्ट्रपति रानिल विक्रमासिंघेको न्यू डेमोक्रेटिक फ्रन्टले 5 सीट जितेको थियो र दुई दशक श्रीलंकाको राजनीतिमा प्रभुत्व जमाएको राजापाक्षे परिवारको श्रीलंका पोदुजाना पेरामुनाले जम्मा 3 सीट मात्र जितेको थियो। 55 वर्षीय नवनिर्वाचित राष्ट्रपति अनुरा कुमारा दिसानायकेले पाएको अभूतपूर्व जितले अहिले कम्युनिस्टहरूको ध्यान श्रीलंकातर्फ तानेको छ र कम्युनिस्ट पार्टीको चुनावी सफलतालाई विभिन्न कोणबाट व्याख्या गरिएका छन्। यो चुनाव जित्नुभन्दा अगाडि संसदमा 3 सीट मात्र जितेको सो पार्टीको जितलाई कम्युनिस्ट आन्दोलनको सफलता भन्दा पनि श्रीलंकाको आन्तरिक परिस्थितिसँग जोडेर मूल्याङ्कन गर्नुपर्ने बताउँछन् राजनैतिक विश्लेषक डम्बर खतिवडा।
श्रीलङ्कामा कम्युनिस्ट पार्टी दशकौं लामो एउटा सानो पार्टी थियो। पार्टीले किन जित्यो भन्नका लागि हामीले त्यो साम्यवादको जित या कम्युनिस्ट विचारधाराको जित हो जस्तो मलाई लाग्दैन थियो। त्यहाँका सबै राजनीतिक दलहरू जुन बदनाम भए र जनताले विकल्प पाएनन्, विकल्प नपाएको अवस्थामा यो दलले पो केही गर्छ कि भनेर आशा गरेर भोट दिए जस्तो देखिन्छ। त्यस हुनाले मैले यसलाई कुनै कम्युनिस्ट क्रान्ति जस्तो ठान्दिनँ। एउटा संसदीय लोकतन्त्रभित्र दल र नेताहरू बदनाम हुँदै जाँदाखेरि जनताले एकपल्ट कम्युनिस्ट पार्टीलाई पनि मौका दिए भन्ने अर्थमा बुझ्छु।
चुनाव अघि अनुरा कुमार दिसानायकेको खासै चर्चा थिएन, तर चुनावी सफलता पछि भने उनले अहिले निकै चर्चा कमाइरहेका छन्। उनको जित भारतको लागि राजनीतिक भूकम्प भन्दा कम नभएको टिप्पणी र विश्लेषण भारतीय संचार माध्यमहरूमा गरिएको छ। विश्लेषकहरू भन्छन्, दक्षिण एसियाका राष्ट्रहरूसँग सम्बन्ध सुमधुर बनाउन कसरत गरिरहेको भारतलाई श्रीलंकाको नयाँ कम्युनिस्ट सरकार त्यति रुचिकर हुने देखिँदैन। श्रीलंका र भारतको सम्बन्ध विगतमा पनि चिसिएकै हो। खास गरी तमिल टाइगरको विद्रोहमा भारतले साथ दिएको भन्दै श्रीलंकाले आपत्ति जनाउने गरेको छ। तमिल बाहुल्य रहेको उत्तरी जाफनालाई स्वतन्त्र देशको माग गर्दै त्यहाँ तमिल टाइगरको विद्रोह भएको थियो। त्यसको नेता भेलु पिल्लाई प्रभाकरण र पृथकतावादी शक्ति पुरै खत्तम गरेको सिंहाली जातिका राजापाक्षे समूहको जय जयकार भयो। त्यही बेलादेखि श्रीलंकाका राजपाटमा रचगच गरेका राजापाक्षे समूहलाई त्यहाँको राजनीतिमा चर्को परिवारवाद, चीनसँग बेपरवाह ऋण लिने र अनेक विकृति भित्र्याएको आरोप लाग्दै आएको छ। यता पश्चिमा र भारतले तमिल टाइगरको विषयमा राजापाक्षेको सरकारले गरेको व्यवहारको सधैँ आलोचना गरे। फलस्वरूप गैर कम्युनिस्ट चरित्र भए पनि राजापाक्षे चीनसँग निकट देखिए। राजापाक्षे सरकारको यही दुई दशक लामो कुसंस्कार, भ्रष्टाचार र विसंगतिबाट वाक्क दिक्क भएका नागरिकले सन् 2022मा देशव्यापी आम हडताल गरे। सोही वर्षको जुलाईमा तत्कालीन राष्ट्रपति गोटाबाया राजापाक्षे सत्ताबाट अपदस्थ भएपछि फरार भए। त्यसअघि मे महिनामा मात्रै उनको भाइ महिन्दा राजापाक्षेले प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य भएका थिए। त्यसपछि राजापाक्षेको पार्टीको समर्थन पाएका रानिल विक्रमासिंघेले सत्ता सम्हाले र चुनावबाट मूलधारका भनिएका परम्परागत पार्टीलाई पत्ता साफ गर्दै एनपीपी आएको हो। सन् 1964 मे 14मा स्थापना भएको एनपीपी स्टालिन र तत्कालीन सोभियत संघबाट प्रभावित थियो। 74 प्रहरी चौकीमा आक्रमण गर्नेदेखि संसद भवनमा विस्फोट समेत गराएको सो पार्टी सशस्त्र द्वन्द्व गर्न असफल रह्यो। यही पृष्ठभूमिमा श्रीलंकाको जनमत कम्युनिस्ट पार्टीका लागि फाइदाजनक भएको हो। श्रीलंकामा कम्युनिस्ट पार्टीको चुनावी सफलतालाई नेपालको दृष्टिकोणबाट कसरी विश्लेषण गर्न सकिन्छ भन्ने प्रश्नमा विश्लेषक खतिवडा भन्छन्,
श्रीलङ्का चाहिँ स्वतन्त्र हुनुभन्दा अगाडि त्यहाँ चाहिँ सिलोन कम्युनिस्ट पार्टी भन्ने थियो 1940को दशकतिर। पछि त्यो समूहमा चाहिँ संसदीय लोकतन्त्रलाई मानेर जाने कि क्रान्ति गर्ने भन्ने, यो सशस्त्र युद्ध गर्ने भन्ने विषयमा विमति भयो र यो अहिले बनेको समूह चाहिँ नेपालको माओवादी समूहबाट पनि फुटेको विप्लव समूह जस्तो सानो समूह हो। यो चाहिँ क्रान्ति गर्नुपर्छ हतियारधारी भन्ने ढङ्गले यसले दुई पटक श्रीलङ्कामा हतियार उठाएर एकपल्ट संसदमा बम पनि हानेको पार्टी हो यो।
श्रीलङ्का दक्षिण एसियाको एउटा सानो टापु मुलुक हो। त्यसैले त्यहाँ सरकारको नेतृत्व परिवर्तन हुँदैमा त्यसले विश्व व्यवस्थामा तात्विक फरक नपर्ने कतिपयको विश्लेषण छ। तर दक्षिण एसिया र कतिपय विश्वका कम्युनिस्ट विचारधारा भएका पार्टीले पनि यसको जितसँग सान्दर्भिकता महसुस गर्न सक्ने विश्लेषकहरूले बताएका छन्। विश्लेषक श्याम श्रेष्ठ भन्छन्,
श्रीलङ्का निकै ठुलो देश त होइन, अब ठुलो देश भएको भएदेखि त्यसको प्रभाव निकै ज्यादा पर्थ्यो होला। जसरी नेपालमा वामपन्थी जित्दाखेरि दक्षिण एसियामा प्रभाव पर्थ्यो, त्यस्तै प्रभाव श्रीलङ्कामा जित्दाखेरि पर्ने हो। तर पर्न चाहिँ पर्छ फेरि, किनभनेदेखि श्रीलङ्का पनि त महत्त्वपूर्ण देश हो। अन्ततिर पनि लेफ्टहरूकोमा एउटा आशावादिता जाग्ने, हामी पनि श्रीलङ्काको जस्तै 2/3 बहुमत आउन सक्ने स्थितितिर जानुपर्छ भन्ने भाव जाग्ने स्थिति हुन्छ।
यसैबीच राष्ट्रपति दिसानायकेले अभूतपूर्व जितसँगै 21 सदस्यीय मन्त्री परिषदको गठन गरेका छन्। उनले शिक्षाविद हरिनी अमरासूर्यालाई देशको प्रधानमन्त्रीमा पुनः नियुक्त गरेका छन्। तर वैदेशिक ऋण, बेरोजगारी र भू राजनीतिक खिचातानीमा राष्ट्रपति दिसानायकेले आफूलाई कसरी उभ्याउँछन्, समस्यासँगै परास्त हुन्छन् या विकासको नयाँ इतिहास रच्नेछन्, त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
काठमाडौँ केरुङ रेलमार्गको दोस्रो चरणको अध्ययन नुवाकोटमा भइरहेको छ। पहिलो चरणको प्रारम्भिक अध्ययन सकेर दोस्रो चरण अन्तर्गत रेल गुड्ने सम्भावित ठाउँमा ड्रिल मेसिन मार्फत माटो परीक्षणको काम अघि बढाइएको हो। देशको संघीय राजधानी जोड्ने यो रेलमार्गको चर्चा चल्न थालेको दशकभन्दा बढी भए पनि बल्ल अध्ययनको काम हुँदैछ। पहिलो चरणको प्रारम्भिक अध्ययन सक्न एक वर्ष लागेको थियो। चीन सरकारको प्राविधिक र आर्थिक सहयोगमा यसको अध्ययन भइरहेको रेल विभागका प्रवक्ता तथा senior division engineer Kamal Kumar शाहले बताउनुभयो। भौगर्भिक अध्ययन अन्तर्गत अहिले काठमाडौँ, नुवाकोट र रसुवामा माटो परीक्षण गरिएको हो। केही प्राविधिक टोली फिल्डमै छन्, केही चीनबाट आउँदैछन्, शाहले भन्नुभयो। अहिले नुवाकोटमा अध्ययनको काम भइरहेको छ। 2083 असारसम्म अध्ययन गर्ने समय भएकाले तोकिएकै समयमा काम सकिने उहाँको दावी छ। कुनै समस्या आई नपरे तोकिएकै समयमा अध्ययन सकिन्छ, शाहले भन्नुभयो। अहिले अध्ययनमा कुनै समस्या छैन। अध्ययन टोलीले विभागलाई अहिलेसम्म कुनै रिपोर्ट भने दिइसकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा रेलमार्गको सम्भाव्यता अध्ययन छिटो सक्ने बारे चिनिया पक्षसँग छलफल हुन सक्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका विकास सहायता समन्वय तथा गुणस्तर शाखाका सहसचिव भीमार्जुन अधिकारीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अन्तर्राष्ट्रिय उडानको टिकट उपलब्धतामा देखिएको कालोबजारी नियन्त्रण गर्न पर्यटन मन्त्रालयले निर्देशन दिएपछि ध्वजावाहक नेपाल वायुसेवा निगमले उपलब्धताका आधारमा Delhi, Mumbai, Bengaluru, Doha, Dubai, Dammam, Kuala Lumpur, Hong Kong, Bangkok र नारिता सेक्टरमा 2500 रुपियाँदेखि 5000 रुपियाँसम्म छुट दिने तयारी गरेको छ। निगमले हिजो विज्ञप्ति जारी गर्दै सिट उपलब्ध भए पहिलो आउनेलाई पहिलो प्राथमिकताका साथमा छुट दिने जनाएको हो। निगमले जारी गरेको विज्ञप्तिमा भनिएको छ, दिल्ली, मुम्बई र बेंगलुरु सेक्टरका लागि बजार भाडा दरमा 2500 रुपियाँसम्म छुट दिइएको छ। Doha, Dubai, Dammam, Kuala Lumpur, Hong Kong, Bangkok र नारिता सेक्टरका लागि बजार भाडा दरमा 5000 रुपियाँसम्म छुट दिइनेछ। छुटका लागि यात्रु स्वयं परिचय खुल्ने पत्रसहित न्यू रोड स्थित निगमको कार्यालयमा उपस्थित हुनुपर्ने जनाइएको छ। यो अफर कति दिनलाई हो र विदेशी यात्रुले छुट पाउने नपाउने विषयमा निगमले केही खुलाएको छैन। मन्त्रालयको निर्देशन अनुसार छुट ल्याइएको निगमले उल्लेख गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको उत्तर पश्चिम क्षेत्र स्थित खैबर पख्तुनख्वा प्रान्तको कुराम ट्रिबल जिल्लामा बन्दुकधारी समूहले एक यात्रुवाहक सवारीमा आक्रमण गर्दा 38 जनाको मृत्यु भएको छ। 29 जना घाइते भएको त्यहाँका सुरक्षा प्रमुखलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। मारिनेमा महिला र बालबालिका रहेको जनाइएको छ। अफगानिस्तानको सीमा नजिक रहेको सो क्षेत्रमा सिया र सुन्नी मुस्लिम समुदाय बीचको मतभेदका कारण कुराम ट्रिबल जिल्लामा दशकौंदेखि तनावपूर्ण अवस्था रहँदै आएको छ। तर घटनाबारे कुनै समूहले जिम्मेवारी भने नलिएको जनाइएको छ। यस्तै पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारीले एक विज्ञप्ति जारी गर्दै घटनाको निन्दा गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एसीसी मेन्स अन्डर 19 एसिया कपको तयारीका लागि भारतको कर्नाटक टिमसँग खेलिएको क्रिकेट सिरिज नेपालले जितेको छ। अन्तिम तथा पाँचौं म्याचमा नेपालले हिजो कर्नाटकमाथि 7 विकेटको जित निकाल्दै सिरिज 3-2 ले जितेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा कर्नाटकको टोलीले दिएको 191 रनको लक्ष्य पछ्याएको नेपालले 3 विकेटको क्षतिमा 40औं ओभरमा लक्ष्य भेट्टाएको हो। नेपालको जितमा ओपनर आकाश त्रिपाठीले not out रहँदै सर्वाधिक 89 रन जोडे। 105 बलको सामना गरेका त्रिपाठीले 7 चौका र 1 छक्काको मद्दतमा सो योगफल तयार पारेका हुन्। यस्तै मयन यादवले 66 बलमा 6 चौका र 1 छक्कासहित 50 रनको अर्धशतकीय इनिङ्स खेले। पुरुष अन्डर 19 एसिया कप 2024 यही मङ्सिर 14 गतेदेखि युनाइटेड अरब इमिरेट्स युएईमा आयोजना हुँदैछ। प्रतियोगितामा नेपालसहित 8 राष्ट्र सहभागी छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:31 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुनिता र म अनिल बिदा माग्छौँ। नमस्ते।